Allo ronggo thimya bagoro Bahadur Sodemba हुनेको चाहिँ आलो आइन सोदिन आइन्छु बारेले आलो हुनेको कोन दुःख सिम्बुङले रङ्गो पेगबा हुने आलो ठो आलो कुम्थाबा कुसुमथाबा कुदखाबा आलो मिङ्गमदेनसङ कुम्बा सहर सिंहले आलो खुन्सी सामेन्छ रन बहादुर ग खा थानेरो ताक्तम जे रम्यो भा हलो हलो हाम्रो काला।
अब यो घरको मान्छेहरू पसौँ भित्र गाडीमा, अरू।
मल्लामी जनहरू चाहिँ जानलाई रेडी भइरहेको अवस्था छ। मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 निवासी हाम्रा 106 वर्षको वृद्ध अभिभावक रन बहादुर लिम्बुजीको चाहिँ हिजो बेलुकी 12 बजी निधन भएर आज चाहिँ उहाँको दाह संस्कारको लागि चाहिँ अन्त्येष्टिको लागि लाँदै गरेको अवस्था छ। यहाँ चाहिँ सम्पूर्ण मल्लामी जनहरू चाहिँ है अब गइरहेको अवस्था छ सागरतिर। आज दाह संस्कार चाहिँ तपाईँको उर्लाबारी मंगलबारेमा रहेको सुनजोडा आर्यघाटमा चाहिँ उहाँको अन्त्येष्टिको लागि चाहिँ लाँदै गरेको अवस्था छ। अहिले चाहिँ हामी ठ्याक्कै मंगलबारे चोकमा पुगिरहेको अवस्था छ। ल अहिले चाहिँ यहाँ मङ्गलबारेमा रहेको हापा चोकमा हामी पुगिरहेको अवस्था छ।
खतम गर्यो।
अनि नजिकै हो त, हिँडेरै जानु पनि सकिन्थ्यो त, हो र। ल ल ठिक छ ठिक छ। यो चाहिँ पथरी शनिचरे नगरपालिका र उर्लाबारी नगरपालिकामा बिचमा रहेको यो सुनजोडा ब्रिज हो। यो चाहिँ यहाँनिर चाहिँ जति पनि यहाँनिर दाह संस्कार गरिन्छ। यो चाहिँ आर्यघाट यहाँ बनाइएको छ। ल यहाँ डेड बडी प्लस मल्लामी जनहरू चाहिँ सुनजोडा आर्यघाटमा आइपुगिसकेको अवस्था छ।
जलाउने हो, अघि सबै तयारी गरिसकेको छ। उहाँहरू चाहिँ मलामीको लागि आउनुभयो पऱ्यो। ल पुरा आँटी न आँटी आउनु भएको छ।
ल, मैले त देखेको पनि थिइनँ, सुनेको मात्रै हो। मेरो काका बडा ल पालो गर, यस्तै हो जिन्दगीमा। एक दिन जन्मेपछि एक दिन मर्नु।
हुन्छ। 106 वर्षको हाम्रो वृद्ध अभिभावक रन बहादुर लिम्बुजीको आज मल्लामी जनवरो यहाँ दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ उर्लाबारी नगरपालिकाकै अब सबसे ज्येष्ठ नागरिक हुनुहुन्छ।
जेठो।
कहिले कहिले पुग्छु तर अब बिर्सिएछ।
भएको हो, म त आँखै देख्दिनँ।
यहाँ
हात।
एनाङ हालेर भन्छ अहिले म किन हिक्त्रन।
हो।
अम्फुवा गाउँ गाविस गाउँ विकास समिति वार्ड नम्बर 3 आमदिपमा जन्मने भई 2021 सालमा बसाइसराई जीवनयापनको क्रममा हाल उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 सिमल डाँडा स्थायी बसोबास गर्नुहुने हाम्रा थोक्लेङ सोदेम्बाका अग्रज व्यक्तित्व तौलमान लिम्बू सोदेम्बा या तेलीखोले उपनामले पनि चिनिन्थ्यो र उहाँको नाम चाहिँ नागरिकतामा चाहिँ रणबहादुर सोदेम्बाको असामयिक निधनले थोक्लेङ सोदेम्बा एकता समाज साथै सम्पूर्ण मलामीजन स्तब्ध और मर्माहत भएका छौँ। परेको बेला यो घटना, यो दुःख मलाई मात्रै पर्यो भन्ने एउटा मानवको प्राकृतिक सोच आउँछ र यो घटना तपाईँहरूलाई मात्रै परेको होइन, यो हामी सम्पूर्णले परेको हो। यो दुःख परेको दुःखलाई सामना गर्नुको लागि हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने हामी आफ्नो भावना राख्न चाहन्छौँ। र जन्मपछि मृत्यु, मानवको मृत्यु अकाट्य हो। प्राकृतिक नियमलाई सशर्त राख्दै जन्मपछिको मृत्युलाई अङ्गीकार गर्दै अति पीडादायक पितृ वियोगमा पीडादायकमा पर्नुभएका शोकाकुल शोक सन्तप्त परिवारलाई धैर्य धारणा गर्ने सामर्थ्यता उहाँहरूले मान्दै आएको भगवान्ले हाम्रो साइनुले तुम्बा अग्रज थोक्लेङ सोदेम्बाका पूर्वज व्यक्तित्वको आत्माले स्वर्गमा बास होस् भनेर एक मिनटको मौन धारणा राख्ने कार्यक्रम छ। समय हेरिदिनुको लागि हाम्रो को छ शिशिर नाति वरिष्ठ उपाध्यक्ष हाम्रो लिराङ सोदेम्बाज्यूले म हार्दिक अनुरोध गर्दछु। यहाँ मौन धारणा समाप्त भएको छ र एउटा सूचना, सम्पूर्ण कुलकुटुम्ब, मामा माउली, भाना भान्जा, दाजुभाइ, दिदीबहिनी र मलामीजनहरूमा यही 2081 12 29 गते शुक्रबारका दिन उहाँको फज्जे सुदाई कार्यक्रम भएको हुनाले उहाँको सुदाई कार्यक्रममा उपस्थित भई दुःखमा परेको दुःखहरू पखालिदिनु या उहाँहरूको मनोबललाई उच्च बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो के भन्छ मौन धरनाको कार्यक्रम यही समापन भएको पनि म जानकारी गराउँदछु। हस् त, धन्यवाद र आफ्नो हाम्रो फेदाङमाज्यूले आफ्नो कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मट्टीतेल कोसँग छ?
माथि टाउकोतिर।